नमस्कार, म डाक्टर प्रदीप पाण्डे। मङ्सिर, पुस, माघ अब लाग्दैछ र बिहाको जमर्कोहरू, बिहा पनि हुने क्रम बढ्दैछ। यदि कसैले अरेन्ज म्यारेज गर्दै हुनुहुन्छ भने अरेन्ज म्यारेज गर्दाखेरि याद गर्नुपर्ने 10वटा बुँदाहरू जुन चाहिँ प्रिमराइटल काउन्सिलिङमा पनि डिस्कसनमा राख्न सकिन्छ। आउनुहोस् बुझौँ नेपालको कन्टेक्स्टमा यदि तपाईँ अरेन्ज म्यारेज गर्दै हुनुहुन्छ भने के के कुरामा चाहिँ केटा र केटीले दुवैजनाले के के कुरामा ध्यान दिनुपर्छ। जस्तै केटाले र केटीले दुइटैले ध्यान दिनुपर्ने नम्बर वानमा चाहिँ के छ भने परिवार। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जहिले पनि परिवार हुन्छ। केटा पक्षले केटी पक्षको परिवार, उसको कल्चरल ब्याकग्राउन्ड, संस्कार, होइन, त्यस्तै गरेर चाहिँ उसको पहिलाको जेनेटिक इनहेरिटेन्सहरू कल्चरल पर्सपेक्टिभमा कस्तो छ, होइन, कुन रिलिजनबाट आएको, कुन बिलिफ सिस्टम हो, कोर बिलिफ सिस्टम के छ, कुन कास्ट हो। हुन त अहिलेको कन्टेक्स्टमा यो कास्ट रिलिजन्सहरूको कुनै पनि भ्यालु छैन भनेर हामीले भन्छौँ, सत्य पनि हो त्यो कुरा, होइन। कास्टलाई लिएर, रिलिजनलाई लिएर कसैलाई हेप्नु, कसैलाई दबाउनु एकदमै गलत कुरा हो। तर तपाईँले जब आफ्नो जीवन बिताउने कुरा सोच्नुहुन्छ, त्यो जीवन बिताउने कुरामा पनि तपाईँले यो चिजलाई कल्चरल बिलिफ सिस्टमको आधारमा अर्को कास्टसँग नगर्नुहोस् भन्न खोजिएको होइन। तर हामीसँग आउने कति क्लाइन्टहरू चाहिँ इनिसियल फेजमा चाहिँ कल्चरल ब्याकग्राउन्डमा लभमा पर्दाखेरि चाहिँ इन्टरकास्टमा गर्ने, तर पछि गएर फेरि सोसाइटीलाई, परिवारलाई कन्भिन्स गर्न नसक्दाखेरि त्यो पेन र सफरिङ बियर गर्न नसकेर आउने पेसेन्टहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो दुइटै कुरा, होइन, यदि तपाईँहरू त्यो कास्ट रिलिजन्सहरू मान्दिनँ भन्नुहुन्छ भने पनि समाजले तपाईँहरूलाई त्यो चिजलाई मोटिभेट गर्दै गर्दाखेरि के तपाईँसँग त्यो च्यालेन्ज गर्न सक्ने क्षमता छ त? के तपाईँले कसैलाई कास्टको विषयमा तैँले त इन्टरकास्ट बिहा गरिछस् भनेर भन्यो भने तपाईँ त्यसलाई चाहिँ आफ्नो भित्र मनबाट त्यसलाई चाहिँ लजिकल्ली कन्भिन्स गर्न सक्ने क्षमता राख्नुहुन्छ कि राख्नुहुन्न, त्यो च्यालेन्जेससँग डिल गर्न सक्ने क्यापेसिटी राख्नुहुन्छ कि राख्नुहुन्न, त्यो कुरा आफैमा एकदमै महत्त्वपूर्ण छ। त्यही भएर यो एउटा व्यक्तिको लागि नभएर सबैको लागि भएको भएर कसैले त्यो बिलिफ सिस्टमलाई सँग लडेर समाजलाई चाहिँ प्रुभ गरेर देखाउनुहुन्छ कि जीवन मान्छेको, ह्युमन बिइङको चाहिँ बढी महत्त्वपूर्ण हो यो कास्ट, कल्चर, रिलिजन भन्दा भनेर भन्नुहुन्छ भने कतिले चाहिँ आफ्नै कास्टमा, आफ्नै कल्चरमा, आफ्नै रिलिजनमा गर्दाखेरि चाहिँ लाइफ कम्फर्टेबल हुँदो रहेछ भनेर पनि सोच्नुहुन्छ। त्यही भएर यसलाई चाहिँ बायसनेसको पर्सपेक्टिभबाट नहेरिकन सबैलाई होलिस्टिक वेमा हुने गरी तपाईँले सोच्नुहोला। सो यो कुरा पनि एक लेभलमा महत्त्व चाहिँ राख्छ यो कुराले, होइन। त्यस्तै गरेर दोस्रो नम्बरमा चाहिँ के हुन सक्ला भने चाहिँ बिहा गरिसकेपछि केटा र केटी बिचको जुन सम्बन्ध छ, त्यो सम्बन्धलाई मेन्टेन गर्नका लागि, श्रीमान र श्रीमती बिचको सम्बन्ध मेन्टेन गर्नका लागि केटाले चाहिँ के कुरा